क्रोधकला शिरोमणि कालु कुमालेलाई विभिन्न नामले चिन्ने गरिन्छ। उहाँको परिचय थपा कुमाहा, कालुदाई, थोसोवा र दैत्य मेकरको रूपमा पनि रहेको छ। सानु कुमाले र ज्ञानी थङ्कुका 4 छोरा र 4 छोरीमध्ये कालु कुमाले कान्छा छोरा हुनुहुन्छ। परिवारमा सानैदेखि दुःखको अवस्था भोगिरहँदा ललितपुरको थपाट पाटन महाबुद्ध 6मा जन्मिनुभएका कालु कुमालेले साधारण लेखपढ मात्र गर्न पाउनुभयो, तर उहाँको कलाकर्मलाई भने पढाइले छेकेन। सानै उमेरदेखि मूर्तिकलामा लाग्नुभएका कुमालेको औपचारिक कलायात्रा विक्रम सम्वत 2010 सालमा 20 वर्षको उमेरदेखि सुरु भएको हो र त्यो कला यात्रा अहिलेसम्म पनि जारी छ।
सबैले चिनिराखेको कुरो उनको कलामा एउटा विशिष्ट गुण छ। उनको पर्सनालिटी, उनको चाहिँ व्यक्तित्व जुन छ कलाकारको, त्यो कलाकारको व्यक्तित्व त्यो भैरवको मूर्ति बनाउनेमा देखा पर्छ। त्यो भैरवको उसमा पनि खास गरेर भैरवका त विभिन्न प्रकारका मुद्राहरूमा विभिन्न प्रकारका उनका विशेषताहरू हुन्छन्। त्यसमध्येमा उनले भैरवलाई एउटा क्रोध मूर्तिको रूपमा जुन कुरो चाहिँ व्यक्त गर्नलाई ज्यादै गाह्रो हुन्छ क्रोध भनेको कुरालाई, त्यो क्रोधलाई व्यक्त गर्नमा चाहिँ उहाँ ज्यादै सिपालु, हस्त सिद्ध हस्त, उनको हात चाहिँ त्यस्तो किसिमको भएको हुनाले सबैले उनलाई तारिफ गर्छन्। उनको कलाकृतिबाट खास गरेर क्रोध मूर्ति भैरवको कलाकृतिबाट सबलाई प्रभाव पारेको भएको हुनाले त्यस्तो किसिमको एउटा सुनामधन्य कलाकार कालु कुमालेलाई यो किसिमको नेपाली कलाको क्षेत्रमा, खास गरेर ललित कलाको क्षेत्रमा, खास गरेर धातु मूर्तिको ढलानमा भनौँ कि त्यो मूर्तिकोलाई रूप दिनमा उनको निकै ठुलो सिप र कुशलता र प्रवीणता चाहिँ म देख्छु, म पाउँछु।
क्रोध कलाको चाहिँ नि उहाँ चाहिँ नि एकदम एउटा स्पेसलिस्ट अन that होइन, र त्यो जुन भाव उहाँले राख्नुहुन्छ नि त्यो साँच्चै पनि मूर्ति नै जीवन्त भएर आएको जस्तो देखिन्छ।
हाम्रो नेपाली कला अहिले धेरै डाइनामिक र अविरल गति मार्दै अगाडि बढिरहेछ, मूर्तिकलामा पनि चित्रकलामा पनि। तर यस्तो बेला पनि कालु कुमाले यसरी उभिनु भएको छ। उहाँको त्यो समयसँग खासै मतलब नराखी, अर्थ नराखिकन उहाँ एउटा एकहोरो किसिमबाट जसरी जानुभएको छ, त्यसले नेपाली कलामा एउटा नयाँ आयाम, अर्कै पाटो, नयाँ डाइमेन्सन दिएको मलाई अनुभव हुन्छ। र उहाँको एउटा कलाको एउटा टोटल न्यारेटिभमा एउटा छुट्टै एउटा पहिचान भएको मैले महसुस गरेको छु। र त्यो एउटा क्रमबद्ध रूपमा हामीले उहाँका धेरै वर्कहरू हेऱ्यौँ, उहाँको गतिशीलता, उहाँको कलाप्रतिको ममता र उहाँको लगनले नै दर्शाइरहेका छन्।
क्रोधकलामा निपुण कलाकारको रूपमा चिनिनुभएका कुमालेले हालसम्म थुप्रै विद्यार्थीहरूलाई प्रशिक्षण दिई सक्षम मूर्तिकार समेत बनाइसक्नु भएको छ। त्यसै कारणले गर्दा पनि आजसम्म अन्य विभिन्न व्यक्तिहरू पनि उहाँबाट प्रभावित छन्। उहाँ धेरै वर्षसम्म माटाका भाँडा बनाई पाटन रातो मच्छिन्द्रनाथ, मिमनाथ, वसुन्धरा र काठमाडौँ चोबारस्थित आदिनाथमा चढाउने कार्यमा समेत संलग्न हुनुभएको छ।
कालु कुमालेको धेरै विशेषताहरू छन्। त्यो मध्ये उहाँले सिर्जना गर्नुहुने जति पनि यो मूर्तिहरू छन्, ती मूर्तिहरूमा चाहिँ क्रोधले भरिएको मूर्तिहरू यथेष्ट मात्रामा हामी देख्न पाउँछौँ। तसर्थ उहाँलाई क्रोधकला शिरोमणि भन्ने जुन पदवी दिइएको छ, यो निकै सान्दर्भिक र अति महत्त्वपूर्ण रहेको कुरा पनि मैले यहाँलाई व्यक्त गरेँ।
यो एरियामा सबभन्दा चाहिँ मतलब मान्ने भनेको बालकुमारी। त्यस्तो ठाउँमा चाहिँ यो मतलब हाम्रो कालु कुमार काकाले चाहिँ यस्तो किसिमको चार हात हुने मूर्ति, भैरव मूर्तिको बनाएर उहाँले जुन किसिमको राख्नु भएको छ, अहिले उहाँ पूजा नै चलिरहेको एकदम साक्षातै हैन। त्यस्तै नै त्यही बालकुमारीको ट्यागोलमा छ। ट्यागोलमा पनि अब यो गणेश र के भन्छ हाम्रो भैरवको मूर्ति त्यहाँ पनि स्थापना गरेर त्यो जात्रा वर्षको एकचोटि जात्रा पनि हुन्छ, त्यस्तो किसिमको छ। अनि यो हाम्रो चाहिँ यस्तो पीठ भनेको चारतिर हुन्छ, छरेर पुरा घेरिरहेको हुन्छ। अब त्यस्तो ठाउँमा यो धचली चाहिँ जुन माई भन्ने हाम्रो यतातिर छ, 10 नम्बरमा वडामा पर्छ।
ललितपुर क्षेत्रमा एउटा यस्तो होनहार कलाकारको जन्म भयो जो कि वास्तवमै भन्ने हो भनेदेखि जसको उत्पादन अथवा जसको कलाकृति विश्वभर फैलिएको छ। तसर्थ उहाँ जस्तो व्यक्तिलाई चाहिँ हामीले ललितपुर महानगरपालिका स्थानीय सरकारको तर्फबाट पनि हामीले उहाँलाई उच्च सम्मान त हामी गर्छौँ नै, तरै पनि अब हामीले अहिलेसम्ममा हामी आइपुगेको लगभग 2 वर्ष भयो। 2 वर्षको दौरानमा चाहिँ हामीले उहाँलाई त्यस्तो सम्मान गर्ने सुअवसर प्राप्त गरेका छैनौँ र त्यो चाहिँ हामीले निकट भविष्यमै हामीले चाहिँ त्यो चाहिँ अवसर हामी पाउँछौँ भन्ने चाहिँ हाम्रो आश छ।
त्यो धन्वन्तरी माईको पनि अब 4 हात भएको मूर्ति बनाएर अहिलेसम्म चाहिँ जुन किसिमको प्रख्यात भइरहेको छ हैन, अब यो सबैले चाहिँ नाम लिइरहेको अवस्था। त्यति मात्र नभई उहाँकै जुन बस्ने ठाउँमा महाबौद्ध, उहाँले चाहिँ त्यही ठाउँभित्र जाने अगाडिपट्टिको एउटा उहाँले जुन किसिमको यो वज्र भन्ने चाहिँ जुन लामो हुन्छ अगाडि भगवानको मूर्तिको अगाडि राखिरहेको हुन्छ, धेरै ठाउँमा छ। त्यो पनि एकदम प्रख्यात चाहिँ त्यो वज्र बनाएर जुन किसिमको उहाँले राख्नु भएको छ, एकदमै सराहनीय चाहिँ काम गर्नुभएको छ। त्यति मात्रै नभई काठमाडौँमा पनि अब यो सटुङ्गलमा उहाँले चाहिँ जुन विष्णु देवीको मन्दिर बना अष्टमातृका भनेको 8, त्यस्तो चिज चाहिँ मतलब यो हाम्रो श्रद्धेय कालु कुमार अङ्कलले यस्तो किसिमको मूर्ति बनाएर जुन किसिमको अहिले त्यहाँ भइरहेको सटुङ्गलमा राम्रो किसिमको भइरहेको अवस्था छ। त्यसैले उहाँको धेरै ठाउँमा त्यही कारणले हो उहाँलाई चाहिँ धेरै ठाउँबाट सम्मानित पनि गर्यो धेरैले सङ्घ संस्थाले। तर के भने राज्यले चाहिँ मलाई सम्मानित गर्नुपर्ने अवस्था छ।
उहाँले पाटन थपाट स्थित गणेश मन्दिरको पुनर्निर्माण, पाटन ज्याठा स्थित गणेश पार्टीको पुनर्निर्माण, बालकुमारी मसानघाटमा 1 नम्बर पार्टी पुनर्निर्माणमा सहयोग र हस्तान्तरण, पाटन बालकुमारी मन्दिर र पाटन सुन्धरा स्थित श्रीकृष्ण भजन मन्दिरको लागि आर्थिक सहयोग, पाटन रातो मच्छिन्द्रनाथ, मिमनाथ, वसुन्धरा र चोभार स्थित आदिनाथमा तामाका भाँडाकुँडा बनाई चिरकाल पर्यन्त टिक्ने गरी आफ्नो र श्रीमतीको नाममा चढाउन तथा ललितपुरको ठेचोको लागि 5 फिटको बुद्धको मूर्ति प्रदान गर्नुका साथै अन्य विभिन्न ठाउँमा सहयोग र योगदान दिइसक्नु भएको छ।
उहाँले दिएको योगदान चाहिँ नि धेरै अमूल्य छ उहाँको निम्ति र चाहिँ नि र त्योभन्दा पनि ठुलो चाहिँ नि हाम्रो सैकडौँ हजारौँ कलाकार जुन आउने कलाकार छन् नि, उहाँको कलाकृतिबाट चाहिँ नि प्रोत्साहन पाइ नै रहनेछन्। मलाई पुरा आश छ। वो चाहिँ नि एउटा ठुलो चाहिँ नि मूर्तिकलाको क्षेत्रमा एउटा चाहिँ नि ठुलो एउटा ल्यान्डमार्कको रूपमा हो उहाँ।
रोचक कुरा त के भने हामी कुनै पनि यो हिन्दू र बौद्ध देवताहरूमा दुवैका पाटोहरू, यो दुवै पाटोहरू छन्, रौद्र र शान्त मुद्राहरू छन् भने अब कालु कुमालेको विशेषता कहाँनिर रह्यो भने उहाँले जीवनको लामो लामो धेरै लामो समयसम्म त्यही रौद्र मुद्रालाई नै उहाँले एउटा आफ्नो विशेषताको रूपमा अङ्गीकार गरिकन त्यसका यसलाई अझ अलङ्कृत गरिकन त्यसमा त्यसलाई आकर्षक रूपमा र एउटा अचम्मको चाहिँ किसिमको एउटा योगदानको रूपमा दिइराख्नु भएको छ।
कालु कुमालेको परिश्रम, उहाँको लगनशीलता, उहाँको साधना सबै कुरालाई विचार गर्दा उहाँले नेपाली धौलतको परम्परागत मूर्तिकलामा निकै ठुलो उहाँले एउटा स्टेप आयाम उहाँले बनाउनु भएको जस्तो मलाई लागेको छ। उहाँ फेरि यति शालीन मान्छे, यति नबोल्ने, धेरै नबोल्ने शान्त स्वभावको मान्छे, तर उहाँको सिप र उहाँको योग्यता भन्ने अर्थ चाहिँ उहाँको काम गर्ने योग्यतालाई चाहिँ ललित कला क्षेत्रमा अत्यन्त स्मरणीय योगदान उहाँको रहेको छ।
कालु कुमालेको सन्दर्भमा कुरा गर्दाखेरि उहाँको जुन विशेषता छ, विज्ञता छ, त्यो विज्ञता भनेको बेजोड टाइपको विज्ञता छ। त्यसमा अहिलेसम्म उहाँले चाहिँ मतलब यो जुन क्रोध शैलीका मूर्तिहरू बनाउने कुरामा कोही पनि उहाँको दाजोमा पुगेको व्यक्तिहरू चाहिँ हामीलाई जानकारी छैन। भविष्यमा होला, उहाँकै मतलब भविष्यका सन्ततिहरूले बनाउलान् त्यो भन्ने कुरा आफ्नो ठाउँमा छ, भविष्यले बताउला। तर अहिलेको प्रेजेन्ट डे कन्टेक्समा कुरा गर्दाखेरि चाहिँ त्यस्तो कलाकार चाहिँ अहिलेसम्म यो मुलुकमै नजन्मेको अवस्था रहेको हुनाले हामी उहाँप्रति निकै नै गौरव गर्छौँ र उहाँलाई चाहिँ हामीले एउटा जीवन्त, एउटा जीवित सम्पदाको रूपमा चाहिँ हामीले उहाँलाई ग्रहण गरेका छौँ।
उहाँले जीवनमा गर्नुभएका उहाँको योगदानको हामीले कदर गर्दै उहाँलाई नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानबाट मानार्थ सदस्यता पदबाट सम्मान गर्ने घोषणा पनि गरिसकेका छौँ हामीले।
Nepal Red Cross Society, Rotary Club of Patan Durbar Square, Okubahal Mahabuddha पेसागत कालीगढ सहकारी संस्था, थपा कुमाहा गुठी लगायतका विभिन्न सङ्घ संस्थाहरूमा संलग्न कुमालेको नाममा ज्यापु समाज एलबाट वरिष्ठ मूर्तिकार कालु कुमाले शिक्षाशील एवं नगद पुरस्कार कोष र नेपाल रेडक्रस सोसाइटीबाट वरिष्ठ मूर्तिकार कालु कुमाले जुनियर रेडक्रस छात्रवृत्ति कोष स्थापना भएको छ। उहाँका कलाकृतिहरू विश्वका Hong Kong, Tibet, German, Singapore, Malaysia, Taiwan, France, America, Japan, दक्षिण कोरिया, रुस, Italy, Mongolia, Bhutan, Indonesia, Switzerland आदि स्थानमा पुगिसकेका छन्। यस क्रममा कुमालेले चीन, भारत, सिङ्गापुर, थाइल्यान्ड, मलेसिया लगायतका देशको भ्रमण पनि गरिसक्नु भएको छ। तत्कालीन नेपाल प्रज्ञा प्रतिष्ठान, कला कौशल विभाग, ललित कला संस्था नक्साल, आर्ट काउन्सिल, हस्तकला प्रवर्धन केन्द्रदेखि भिक्टोरिया एन्ड अल्बर्ट म्युजियम लन्डनमा प्रदर्शन गरिएका उहाँका सृजनाहरूको एउटा इतिहास बनेको छ।
बुवाले जुन क्रोध मूर्ति निकाल्नुहुन्छ त्यो क्रोध मूर्ति यति क्रोधित देखिन्छ, भित्रैदेखि बुवाले यस्तो मतलब त्यो क्रोध निकाल्नलाई यति मतलब बुवा चाहिँ त्यसमा चाहिँ लागिराखेको हुन्छ। एकदमै आफूले जस्तो अब त्यो आफू मनदेखि आफूले जस्तो चाहेको हो त्यो चाहिँ ननिक्लेसम्म उहाँ यति मतलब त्यसमा एकदमै यसमा डुबिराख्नुहुन्छ, यति जोर परिरहेको हुन्छ। तर उहाँलाई चाहिँ अब अगाडि कहिले त्यो अब खानेकुरा केही त्यो ऊ भयो भने पनि त्यो पनि उहाँ चाहिँ अब त्यो याद गर्नुहुन्न, त्यसमा त्यो भित्र त्यति हुन्छ।
आज हामीले कालु कुमाले जस्तो बुवा पायौँ, त्यस्तै हामीले एउटा गुरु पायौँ। र सुरुमा उहाँले काम गर्नु हुँदाखेरि हामी त सानै थियौँ, त्यतिखेर हामी एकदम दुःखमा पनि हुर्क्यौँ र मोज मस्तीमा पनि हुर्क्यौँ। किनभने बुवाको जब आम्दानी सुरु भयो तबदेखि हामीले मोज मस्ती गऱ्यौँ। तर उहाँको कलाले यति हामी शिखर चुम्ला भन्ने हामीलाई लागेको थिएन। तर सबैजनाको साथ र सहयोगले, मायाले उहाँ आज क्रोधकला शिरोमणिसम्म बन्न सफल हुनुभयो। उहाँलाई राज्यले पनि आज विभिन्न पुरस्कार एवं सम्मानद्वारा सम्मानित गरिएको र उहाँले जुन एउटा कला अविचलित भई सुरु गर्नुभयो, काम गर्दै जानुभयो, आज त्यसको परिणाम हो। उहाँलाई विभिन्न नामले चिने पनि अथवा कुनै समुदायले कुनै अर्को एउटा नामले चिनिनुहुन्थ्यो, त्यसमध्येमा पनि उहाँले एउटा मूर्ति बनाउनु भएको थियो जुन क्रोध अजिमा। यो अजिमा बनाउनु हुँदाखेरि एउटा उहाँको परीक्षा पनि थियो। त्यो परीक्षामा उहाँ सफल हुनुभयो र त्यही मूर्तिले उहाँलाई थोसोबा यानि ठाक्पो बनाउने मान्छे भनेर त्यो समुदायमा परिचित गरायो।
बुवाको यो दिमागभित्रै यो यस्तो क्यामेरा मतलब भएको जस्तो मलाई लाग्छ कि जुन गर्ने हो त्यो चाहिँ उहाँले छोएपछि त्यो चाहिँ निकाल्न सक्नुहुन्छ। त्यो चाहिँ म एकदम अचम्म लाग्छ बुवाको त्योदेखि।
दैत्य मेकर या एङ्ग्री फेस मेकर भनेर उहाँलाई एङ्ग्री आर्टिस्ट भनेर पनि उहाँले परिचय पाउनु भएको छ। त्यस्तै हाम्रो जनसमुदायमा, हाम्रो एरियामा उहाँलाई चाहिँ कालु दाई भनेर चिनिने गरिन्छ। र त्यही सिलसिलामा त्यो मूर्तिबाट जुन उहाँले त्यो सम्मान पाउनुभयो, आज उहाँले एउटा आफ्नो त्यो कला क्षेत्रमा शिखरत्व प्राप्त गर्नुभयो। मलाई लाग्छ बुवाले जुन एकदम विचलित नभइकन उहाँले राम्रो काम सुरुवात गर्नुभयो, आज हामी यो स्थानमा छौँ, उहाँकै एउटा then हो। अनि उहाँले जुन एउटा मूर्तिमा लगनशीलताका साथ उहाँले जुन प्रयास गर्नुभयो, त्यो मूर्ति आज गान्धीन छङ्से थासाङ र इन्डियाको साउथ इन्डियामा प्रतिस्थापित छ। त्यो मूर्तिले उहाँलाई कलाकारको रूपमा, क्रोध कलाकारको रूपमा, मूर्तिकारको रूपमा उहाँलाई चाहिँ चिनाइयो। त्यस्तै 1968मा उहाँको कृतिहरू, उहाँले बनाएका मूर्तिहरू भिक्टोरिया एन्ड अल्बर्ट म्युजियममा छ भन्ने कुरो हामीले लास्टमा मात्रै थाहा पायौँ। त्यो पनि उहाँको एचिभमेन्ट हो। यस्तै उहाँले जति पनि कलाहरूको सृजना गर्दै जानुभयो, जति पनि कलाका सृजनाहरू उहाँले गर्नुभयो, त्यतिकै उहाँले आफ्नो जीवनमा सफलताका पाइलाहरू उहाँले चढ्दै जानुभयो। र उहाँ आज 87 वर्षको उमेरमा पनि उहाँ चाहिँ यति क्रियाशील हुनुहुन्छ। उहाँले यो काम निरन्तर राष्ट्रको पहिचान विश्व सामु गराउन जुन योगदान गरिराख्नु भएको छ र उहाँले क्रोधकला शिरोमणि जस्ता उपाधिले आज सम्मानित हुन पाउनु नै हाम्रो लागि गर्व लाग्छ, हाम्रो यो गौरवको विषय जस्तो लाग्छ।
त्यसबीचमा चीन, कोरिया, सिङ्गापुर, जापान, जर्मन तथा भारतका विभिन्न स्थानमा भएका प्रदर्शनीले एउटा छुट्टै मानक तयार पारेका छन्। प्रबल गोर्खा दक्षिण बाहुदेखि राष्ट्रिय प्रतिभा पुरस्कार, वरिष्ठ कलाकार सम्मान, क्रोधकला शिरोमणिको उपाधिबाट विभूषित भइसक्नुभएका कुमालेले पाएका अन्य सम्मान, अभिनन्दन तथा पुरस्कारको संख्या अनगिन्ती छ।
पहिला पहिला काम गरेको बेलामा यो कामले ठिक जस्तो छैन, त्यसबारे चाहिँ बुवाले अरू काम गरे पनि खेलतिर लगाए पनि ठिक हुन्छ कि भन्थ्यो। त्यसले मैले चाहिँ त्यो काम नछोडिकन र पछि आएर चाहिँ नि अलिअलि पैसा आयो, अनि मात्रै चाहिँ नि बुवा खुसी भयो। अनि चाहिँ म बुवाले त्यस भन्दा पनि म काम नछोडिकन चाहिँ नि काम गरेछ। दुःख सुख भन्ने त सुखभन्दा दुःख धेरै हाम्रो साथी जस्तै, दुःखले कहिले पनि छोड्दैन, सुखले चाहिँ नि कहिले पनि सुख कहिले पनि बस्दैन, दुःख मात्रै बस्छ। दुःख भनेको साथी हाम्रो सबैलाई चाहिँ नि हामी मेलमिलापको साथी दुःख कहिले पनि छोड्दैन।
हाल ललितपुरको हात्तीवनमा बस्दै आउनुभएका कालु कुमालेका 6 छोरा, 2 छोरी र 13 नाति नातिनाहरू छन्। जीवनमा धेरै ठूला दुःखका पहाड पार गरिसकेका कुमालेले 87 वर्षको उमेरमा पनि आफ्नो कर्मलाई निरन्तरता दिइरहनु भएको छ। त्यसै कारण उहाँको जीवन हामी सबैको लागि एउटा ठूलो प्रेरणा बनेको छ।
सधैँ खुसी भयो। म यहाँसम्म पुग्छ भनिकन मैले थाहा नै छैन, थाहा नै छैन। पहिला पहिला चाहिँ नि पहिला पहिला त्यो म ट्रान्जिस्टर त्यो रेडियो आएको बेलामा चाहिँ नि हो मैले पनि कहिले सक्नु होला त्यसो भनिकन यसो यसो हाम्रो घरमा चाहिँ नि एकजनाले चाहिँ त्यो बजाएको धेरै मलाई चाहिँ ओहो मैले पनि कहिले सक्लो होला भनिकन यस्तो भएछ।
अब चाहिँ नि खानेलाई नै मुस्किल भएर।
कालु कुमाले जस्तो बुवा पाउनु कला क्षेत्रका साथसाथै हामी एकदमै गौरवान्वित महसुस गरिराखेका छौँ।